नमस्कार साथीहरू, तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानल अशोक जोशीमा स्वागत छ। आज मिति 2082 साल असोज 21 गते साइली गाउँपालिकामा एकदमै भारी वर्षा भइरहेको छ, देख्न सक्नुहुन्छ। उता चाहिँ हाम्रो जेन्जीको कमान्डर भुवन सर। भुवन सर के भन्नु छ?
यार ताजा अवस्थामा अहिले पानी परेर एकदम बेहाल अवस्था छ। यहाँ रोडको अवस्था हेर्ने हो भने एकदम खत्तम भइरहेछ, गाडीहरूको पनि नचल्ने अवस्था भइसकेका छन्।
अहिले चाहिँ साथीहरू बेलुकाको 6 बजिसकेको छ।
यस्तो अविरल वर्षाको यो लगभग हामीले आज 21 गतेदेखि
यता रोडको कन्डिसन देख्न सक्नुहुन्छ। उता चाहिँ इन्द्रेणी परिसकेको छ भने उता चाहिँ हाम्रो एकदम मिनी भेलछडा भनेर नि चिनिन्छ। उता चाहिँ छडी खोला व्यापक तरिकामा आइसकेको छ झरनाहरू।
व्यापक तरिकामा बगिरहेका छन् नदीनालाहरू।
अहिले चाहिँ हामी खनी खोला भन्ने ठाउँमा जाँदैछौँ, तपाईँहरूलाई देखाउने छौँ यताको ताजा अवस्था के छ। भुवन सर, कस्तो छ तपाईँलाई?
हजुर,
एकदम चिसो भइरहेछ कि?
चिसो अवस्था एकदम एकदम हिमाली भेग जस्तै छ अहिलेको यहाँको हावापानीको अवस्था हेर्दाखेरि नि
अहिले चाहिँ यताको हावापानी हेर्ने हो भने यताको तापक्रम चाहिँ अहिले 10 डिग्री सेल्सियस भनेपछि एकदमै चिसोमा छ साथीहरू।
हिमाली जस्तो भइरहेको छ एकदम।
तपाईँहरूलाई हामी देखाउनेछौँ यताको रोडको अवस्था। अहिले चाहिँ पानी लगभग रोकिएको छ। पानी रोकिएको अवस्थामा हामी अहिले छाता ओढेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ यताको अवस्था
यस्तै एक दुई दिन पानी पऱ्यो भने हिउँ पर्छ।
के होला। सर भुवन सर, यता आज राति अब पानी पऱ्यो भने यताको अवस्था के होला भुवन सर, भनिदिनुहोस् त।
यताको अवस्था एकदम नाजुक हुन्छ,
यता यो इलामको जस्तो बाढी पहिरोले के मानिसको पनि धनजनको क्षति पनि होला त?
खै के भन्न सकिन्न त्यही पनि, तर एक दुई दिन यस्तै पऱ्यो भने पर्न सक्छ।
हिउँ चाहिँ पर्छ होइन यता पानी परेपछि अब? ल साथीहरू, उता चाहिँ हाम्रो भुवन सर एकदम चिटिक्कै परेर तपाईँहरूलाई हामी देखाउने छौँ यताको अवस्था। सडकको अवस्था पनि एकदम न्यून छ। पानीमा हामी भिजेर पनि तपाईँहरूलाई मनोरञ्जन दिइरहेका छौँ हामीहरू।
हामीले देखाइरहेको छौँ यहाँको यो इलामको ठ्याक्कै पानी परिसकेपछिको दोस्रो दिनको अवस्था हो यो।
अहिले चाहिँ अब रात पर्न पर्न लाग्यो साथीहरू।
झमक्क रातमा हामी खोला नालाहरू हेर्दै जाँदैथ्यौँ,
भुवन सर के छ भनिदिनुहोस् न यताको अवस्थाबारे।
एकदम हामी यस्तो लाइट बोकेर पनि हेरिरहेको छौँ आज तपाईँले
हामी चाहिँ अब अँध्यारो हुनसक्छ भनेर हामी टर्चसहित आइसक्यौँ। भुवन सर एकदम के कृपया टर्च देखाइदिनुहोस् त। भुवन सरले पुरै टर्च बालेर राख्नु भएको छ झिलमिली गरेर। ल साथीहरू, यता पानी हेर्न सक्नुहुन्छ सडकमा।
सडकमा पानी परेर गाडीको
अहिले चाहिँ पानी रोकिएको छ साथीहरू। पानी रोकिएको अवस्थामा पानी पुरै पूर्ण रूपमा चाहिँ रोकिएको छैन, अलिअलि परिरहेको छ। त्यही पनि हामीहरू चाहिँ एकदम तपाईँहरूलाई यताको अवस्थाको बारेमा जानकारी दिनको लागि फिल्डमा उत्रिसकेका छौँ। एकदमै चिसो छ साथीहरू, उता चाहिँ पहिरो एकदम ल्यान्डस्लाइड भइरहेको छ।
यसरी यसरी पानी उता देखाएन, यसरी यसरी गइरहेको छ। यसरी पानी आएर फेरि पानीमा अवस्थामा
हिजो अस्ति मात्रै यो रोड बनाएको थियो साथीहरू, के गर्नु अब यस्तै छ। पहाडतिरको मेन समस्या भनेकै यस्तै हो।
बाघ नरहेछ होला
ल साथीहरू, तपाईँहरूलाई हामी देखाउने छौँ उताको मिनी भेलछडा भनिन्छ यसलाई। त एकदमै जुमका साथ पनि हामी तपाईँहरूलाई देखाउने छौँ यताको मनमोहक झरना। यसलाई चाहिँ सहरी खोला भन्ने नामबाट चिनिन्छ। देख्नुहोस्, हामी जानेछौँ।
उता धान काटेर धान पनि हेरेर
उता चाहिँ सानीगाड, नानीगाड भनेर पनि चिनिन्छ।
यो धान काटेको चाहिँ यही ठाउँ
साइलीगाडको सानो स्वरूप त्रिवेणी धामदेखि उतापट्टि चाहिँ साइलीगाडमा जान्छ भने यतापट्टिको पानी चाहिँ यो गाडमा आउँछ। गाड पनि व्यापक तरिकामा आएको छ साथीहरू। भुवन सर, कस्तो छ अवस्था यताको बाटोको सडकको अवस्थाबारे तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कृपया भनिदिनुहोस्।
सडकको अवस्था एकदम नाजुक छ। यहाँ हेर्नु भने हामीले अहिले पनि तपाईँहरू प्रत्यक्ष रूपमा हामीले देखाएर पनि रहेका छौँ यहाँको अवस्था। र उता पारी पनि धेरै मानिसहरूले धान काटे पनि त्यत्तिकै भन्नाले त्यत्तिकै पानीले भिजाएर उनीहरूको पनि एउटा खाने गुजारा पनि हुन्छ नि त, मानिसको एउटा खाने गुजारा जनजीवनलाई पनि अस्तव्यस्त पारेको छ। यो अविरल वर्षाका कारणले गर्दा धनजनको क्षतिमा मानिसको मात्र नभई एक खेतीपाती रूपमा पनि एकदमै क्षति पुर्याएको हामीले देख्न सक्छौँ। उता तपाईँहरूले देखाउन सक्नुहुन्छ, उता अशोक सरले देखाइरहनु भएको छ प्रत्यक्ष रूपमा।
भुवन सर, यो पानीको कारण किसानहरूलाई कतिको क्षति भयो त भनिदिनुहोस् न।
त्यहाँ किसानहरूलाई चाहिँ एकदमै धेरै नै क्षति पुगेको छ, किनभने धेरैले उता धान काटेर पनि राखिसकेका छन्, उता हामीले देख्न सक्छौँ। र माथितिर पनि धेरैले धान काटिसकेर पराल पनि त्यत्तिकै राखिरहेका छन्। र अनि उतातिर हेर्ने भने त्यस्तै छ सब ठाउँमा अहिले त्यस्तै छ। यो समय भनेको एकदम धान काटेर मान्छे किसानीहरूले त्यसलाई भित्राउने समय हो। यो भित्राउने समयमा पनि खेत काट्दै वा त्यो कसले काटिसकेको हुन्न, त्यसमा पनि पुरा भिजाएर धानको पनि एउटा त्यो टुसा पलाए जस्तो भइराखेको छ। हामीले अब तपाईँहरूलाई नदेखाउन सक्यो भने यो हामी यतैतिर भएकाले हामीले देखाउन सक्छौँ।
भुवन सर, के किसानहरूले सबैले खेत काटिएर खेतबारी काटेर भित्राइसकेका छन् त?
न भित्रिसकेको छैन, दुई चारजना नै हुन्न गाउँमा पनि, त्यसैले सबैले त भित्रिसकेको छैन। कसले काट्न पनि बाँकी छ, त्यही पनि काटेको मानिसहरूले पनि छ। यो असोजको महिना हो, यहाँ कार्तिकतिर काट्छ, काट्ने चलन छ त्यो पनि प्रायः मानिसहरूले।
ल धन्यवाद सर, भुवन सर।
ल ओके, thank you sir.
ल भुवन सरले भनिहाल्नुभयो यता चाहिँ किसानहरूको चाहिँ धेरै घाटा भइरहेको छ, गडामा पराल त्यस्तै छ। अब खेतीको पातीको सिजन हो, आजभोलि चाहिँ अब पानी परेर एकदमै धेरै क्षति भइसकेको छ किसानहरूलाई चाहिँ। धानहरू पाकेर गडामा त्यस्तै छन्, धानहरू झर्ने अवस्थामा छन् साथीहरू। ल हामी चाहिँ उता खनी खोलामा जानेछौँ, के छ त्यहाँको अवस्था, ताजा अवस्था त्यहाँ पनि हामी बुझ्नेछौँ।
माथि
केराबारीमा हामी पुग्यौँ। अहिले चाहिँ यता पसलहरू चाहिँ सबै बन्द नै छन् साथीहरू। एकदमै चिसो छ, अब चाहिँ राति पनि हुन लाग्यो, रात पर्न लाग्यो। यताको अवस्था म अब तपाईँहरूलाई भन्न सक्दिनँ, म आफै महसुस गरिरहेको छु यताको अवस्था कति चिसो छ भनेर।
उता भर्खाले पनि ल्यायो
पानी परेर उता तपाईँहरू देख्न सक्नुहुन्छ, उता चाहिँ खेतीहरू काटेर, खेत काटेर पानीले पुरै भिजाइसकेको छ।
तल तल खेत काटेर तल तल पानी पुरा गडामा जाम भएछ।
खेत काटेका छन् किसानहरूले, त्यतै ढाकेका छन्। अब के गर्नु, यस्तै छ यो प्रकृति, जति कसैले पनि सक्दो रहेनछ। लगभग 2-3 दिन भइसक्यो यता बिजुली पनि छैन साइली गाउँपालिकामा। तपाईँहरू देख्न सक्नुहुन्छ यता चाहिँ ट्रान्सफर्मर खै यता फ्युज गएको हो कि के हो, बिजुली चाहिँ छैन साथीहरू। अहिले चाहिँ पानी लगभग पूर्ण रूपमा रोकिएको छ। त्यस्तो धेरै क्षति त भएन, तर किसानहरूलाई चाहिँ धेरै घाटा भयो साथीहरू।
फेरि आउने तयारीमा पनि छ पानी माथि।
पानी भुवन सर, आज राति के वर्षा होला त तपाईँको अनुमान?
वर्षा नभए पनि तर केही मात्रामा आउने छ, उता हामीले देखाउन पनि सक्छौँ। माथितिर डाँडाहरूमा आइरहेको छ, त्यो एकछिनमा यता
माथि साथीहरू डाँडा काँडामा एकदम पानी पर्ने सम्भावना उच्च रहेको छ। भुवन सर, आजको दिन तपाईँको कस्तो भयो त बाढीले गर्दा?
आजको दिन एकदम हामीले रमाइलो पनि भयो भन्न पनि सक्छौँ, किनभने हामीले आज दिनभरि गोरुमा गएर पनि 1-2 बजीसम्म हामीले तासै खेल्यौँ, त्यसमा पनि धेरै रमाइलो भयो। र अहिले चाहिँ एकदमै रमाइलो अनुहार रमाइलो नभए जस्तो पनि लागिरहेको छ यो पानीले गर्दाखेरि। एउटा किसानको क्षति, त्यही पनि हाम्रो घर परिवार हाम्रो गाउँमा पनि धेरै किसान नभए पनि हामी किसान जस्तो मानिस भएर पनि यहाँ अहिले त्यो आफूलाई पनि एउटा रमाइलो जस्तो लागिरहेको छैन।
साथीहरू हामी चाहिँ अब किसानहरूप्रति चाहिँ हामी पनि एकदमै आभारी छौँ। उहाँहरूको त्यो मेहनत, असारको महिनामा त्यत्रो मेहनत लगाएर धान रोप्नुभयो, अहिले चाहिँ बाली भित्र्याउने बेलामा चाहिँ यस्तो पानी परेर किसानहरूलाई चाहिँ एकदमै ठुलो घाटा भइसकेको छ साथीहरू। अनि पराल पनि एकदम खेतमै कुहिरहेको छ धेरै किसानहरूको। मेरो आफ्नै कुरा गर्ने हो भने पनि मेरै पनि खेतमा पराल कुहिरहेको छ। मेरो 2-3वटा खेत चाहिँ अझै काट्न बाँकी छ, एउटा खेत चाहिँ काटेर धान अलि भित्रिएका छौँ। भुवन सर, तपाईँले कतिवटा खेतको बाली भित्र्याउनु भयो त भनिदिनुहोस् त।
हजुर, हामीले एउटा खेतको पनि भित्र्याएको छैनौँ, तर त्यो एउटा खेत काटेर अँगालो चाहिँ हालिराखेका छौँ हामीले, त्यति मात्र गरिसकेका छौँ। अरू खेत चाहिँ काट्न बाँकी छ, एउटा खेत काटेको
र साथीहरू अब चाहिँ हामी खनी खोला भन्ने ठाउँमा पुग्यौँ। खोलाले के कति क्षति गरेको छ हामीहरू देखाउनेछौँ तपाईँहरूलाई।
उता।
यो चाहिँ सडक केलाबारी झिक्रेना भन्ने सडकमा छौँ अहिले चाहिँ हामी। अहिले चाहिँ लगभग अब अँध्यारो अँध्यारो भइसकेको छ साथीहरू। अहिले चाहिँ 6 बजिसकेको छ। साथीहरू खोला चाहिँ अहिले भर्खरै आउने अवस्थामा छ, माथि पानी परिरहेको छ। यतिखेर चाहिँ अब हामी भ्लगलाई इन्ड गर्न चाहन्छौँ। भुवन सर, तपाईँले समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, आभारी छौँ अशोक सर।
ल साथीहरू, यतिसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तै मनोरञ्जनात्मक भिडियो अर्को भ्लग लिएर यताको के भयो त, पानीले के कति क्षति गर्यो भनेर अर्को भिडियो लिएर हामी फर्कने नै छौँ। धन्यवाद, नमस्कार, जय होस्।